बुझ्नुहोस् कि यसलाई खानेकुरा पुग्यो कि पुगेन, होइन? अब मुख्य तत्व नाईट्रोजन, फस्फोरस, पोटास जुन भन्छौँ, नाईट्रोजन कमीले के हुन्छ त हेर्नु त, पुरानो पातको टुप्पो मध्यतिरबाट पहेँलोपन बढ्दै जान्छ कि बिरुवा पहेँलो हुन थाल्छ, होइन? पहेँलो हुनेपछि के बुझिन्छ भने यसलाई नाईट्रोजन पुगेन कि भनेर। अनि त्यसै कारण जुन अस्ति पनि हामी भनेको थियौँ नि, हामी दिनमा 3 पटक खान्छौँ नि, तरकारीलाई पनि 3 पटक दिनुपर्छ कि। हाम्रो 3 पटक भनेको 4-4 5-5 घन्टामा हो, होइन? एउटा खानापछि अर्को खाना हामी 4-5 घन्टामा खान्छौँ नि, होइन? बिहान खायो, फेरि दिउँसो खायो, फेरि बेलुका खायो। तरकारीमा के छ 30-35 दिन। त्यसकारण जुन युरिया 5 किलो युरिया जुन भनेको छ एक रोपनीमा, होइन? एक रोपनीमा झन्डै 1200-1300 बोट हुन्छ काउलीको, होइन? भन्दा अलिक बढी हुन्छ, किन भन्दा साँगुरिएको हुन्छ, होइन? 1500 बोट हाल्छौँ हामीले, होइन? सिफारिस गर्छौँ। 1200 बोटको लागि 5 किलो युरिया चाहिन्छ, ए 5 किलो नाईट्रोजन चाहिन्छ। 5 किलो नाईट्रोजन भनेपछि 10 किलो युरिया हो। 10 किलो युरियामा पहिले 5 किलो युरिया पहिले हाल्ने हामी, बाँकी 5 किलो युरिया राखेर त्यसलाई फेरि 2 भाग गर्ने। त पहिले बिरुवा लगाउने बेलामा त 5 किलो हाल्नुभयो, जग्गा तयार गर्दाखेरि भेडा सार्नुभयो, होइन? अनि 30-35 दिनमा फेरि गोलमेल गरेर त्यो 5 किलो राखेको युरियामध्ये 2.5 किलो हाल्ने, आधा, होइन? एकपटक हाल्यो। अनि फेरि त्यसलाई टप ड्रेस भन्छ, होइन? 20-25 दिनको फरकमा प्रयोग गरेपछि सबै कुरा आउँछ। त्यसकारण नाईट्रोजन कमीले के हुन्छ भने चाहिँ बिरुवा यसरी पहेँलो हुँदै आउँछ, होइन? अनि बुझिन्छ कि यसमा हामीले अब होइन म रासायनिक मल हाल्दिनँ भने चाहिँ त कि अघि के हेऱ्यौँ हामीले, पिना, होइन?
पिना,
हरियो मल, होइन? तितेपाती सुरु या कुखुराको मल, होइन? त्यसलाई कुहाएर राखेर त्यसलाई हाल्नुहोस्, होइन? खानेकुरा दिनु पऱ्यो नि बिरुवालाई, हामी वास्ता हुँदैन क्या हाम्रो, होइन? त्यसले गर्दा
तपाईँले मल हाल्दा के के हाल्नु भएको छ? के अचेल चाहिँ के मल हाल्नुहुन्छ? यो देशी मल, युरिया मल मात्रै हाल्नुहुन्छ कि अरू कम्पोस्ट मल, कुखुराको मल, के त्यस्तो के हाल्नुहुन्छ?
कुखुराको हाल्ने कुरा
कम्पोस्टै हाल्छु म चाहिँ।
कम्पोस्टै हाल्छु।
गाई बस्तु।
अनि कहाँ यहीँ
झोल रूपमा हालिदिन्छु मैले चाहिँ, लिक्विडमा।
म पनि लिक्विडै हाल्छु।
कम्पोस्ट यहाँ गाई बस्तु पालन छ यहाँ, अनि बाख्रा पनि छ? बाख्रा छैन।
कहीँ कतै छ
कुखुरा, बाख्रा छैन।
बाख्रा छैन, मान्छे।
ए अनि कुखुरा त खाइँदैन, बाख्रा नि यहाँ खाइँदैन, खसी खाइँदैन।
खाइन्छ।
खाइन्छ। खसी बोका खान्छ।
ए पालिँदैन।
पालिन्थ्यो पहिला धेरै नै, अहिले चाहिँ पाल्नु छोड्यो।
छोड्यो।
मैले त गाई भैँसी पालेको ठाउँबाट किनेर ल्याउँछु गाडी गाडीले।
राम्रो हो।
गाडीको कति लिन्छ यहाँ टिप्पो?
गाडी भन्नाले अब बोराबाट पहिला उताबाट ल्याएको बेलामा चाहिँ 1200 1500 त्यसरी लिन्थ्यो, अनि यताबाट ल्याउँदाखेरि चाहिँ अलिक महँगो भयो।
एउटा मिनी टाटाको 2500देखि 3000सम्म लिन्छ।
कति कति डोको हुन्छ त्यसमा?
वजन त डोको हो त्यसरी।
वजन।
50 कहाँ, 50 डोको त बढी हुन्छ।
बढी हुन्छ होला, बढी होला।
कहाँ 50 डोकालाई त्यस्तो तिर्यो भने त ऊ एक टाढा भने त्यहाँ खै अब डोकोमा त भर्दैन, हामीले किन्नु पऱ्यो भने चाहिँ उ गर्छु, गोदाममै गएर।
अघि नाईट्रोजन खानेकुरा पुगेन भने बिरुवाहरू पहेँलो हुन्छ भनेपछि अब अर्को फस्फोरस जुन डिएपी भन्छौँ नि, गेडे मल भन्छ, हामी प्रयोग गर्छौँ होइन, युरिया डिएपी पोस्टा प्रयोग गर्छौँ होइन?
अहिले चाहिँ मेरोमा कस्तो भयो भने कहिले काउली चाहिँ छाँटनी परिरहेको छ, अनि कोही हरियो, कोही अलिक बढी हरियो, कोही अलि अर्कै खालको, कस्तो कस्तो आइरहेको छ भने सबै मिसिएर।
यहाँ दुईवटा कुराहरू हुन्छ कि, एक त जात अनुसार अहिले त सब हाइब्रिड कुरा आयो, होइन? अरू कुरा के हुन्छ भने ठिक्क 18-20 दिनको प्रयोग गर्ने भन्छ भने जति एक त बुढो बेर्ना गर्नुभयो भने सानो त्यो बटनिङ भन्छ त्यसलाई कि, होइन, सानो सानो हुन्छ कि 30-35 दिनको बेर्ना गर्नु हो भने राम्रो हुँदैन।
नबढ्ने वाइट
त्यस कारण यो हामीले काउली भन्दा कि हार्डनिङ भन्छौँ नि, होइन? ठिक्क तपाईँको 18 दिन 17-18 दिन भएको बेर्नालाई दोस्रो नर्सरी भन्छौँ नि, त्यसलाई एक हप्ता राख्ने, 18 7 25 दिन, 25 दिनको बेर्ना तपाईँले राख्नुभयो भने ठिक छ। त्योभन्दा बढी बेर्ना राख्नुभयो भने एकदम तपाईँको मोल्टिङ हुन थाल्छ, अनि हरियो सरी के के हुन थाल्छ। अहिले त फेरि जातै यस्तो यस्तो आएको छ कि त्यो फरक फरक जातको फरक फरक आइदिन्छ, होइन? त्यसले गर्दाखेरि त्यो पनि अलिकति
गुणस्तरीय पनि नभएको पाइएको छ कि धेरै ठाउँमा।
त्यो एउटै बोट मैले नै बिउ
सँगसँगै एउटा कुरा
आफैले राख्नुभयो बिउ, आफैले निकालेर राख्नुभयो।
यो मलमा छ नि त, त्यो हात जस्तै राख्दा अब त्यो हातको टुक्रा जस्तो नपग्लिने यस्तो मल आइरहेछ, होइन? डिएपी
कुन जात हो?
युरियामा पनि त्यो डिएपीमा पनि अहिले त्यस्तो भएको
त्यो हावापानी छिरेर जम्ने छ नि।
त्यो यसोमा त ठाउँमा चाहिँ त्यहाँ हावासावा भयो या त्यो बोरामा खुल्यो, बोरा प्याक भएन होइन।
होइन, अहिलेसम्म बालुवा जस्तै छ त्यत्तिकै।
कुन मल हो? युरिया?
डिएपी युरिया त्यो डल्लो डल्लो हुन्छ नि त।
युरिया त्यो नपग्लिने भन्न खोजेको हो तपाईँले।
त्यसो त अब होइन, त्यही त भने बदमासी छ यहाँ होइन, होइन
डिएपी भन्दा पनि पहिला एसएसपी चाहिँ मैले त्यही गरेँ, एसएसपी लिएर आएको थिएँ, युज गरेँ, मलाई त चित्तै बुझ्यो, त्यो माटोमै घुलेन कि, अघुलनशील भयो पहिला पहिला नै।
डिएपी पनि दुई किसिमको आउँदो रहेछ, एउटा चाहिँ
बदमासी छ यहाँ।
बालुवा जस्तै नगर्नु।
पग्लिने नपग्लिने, 6-7 महिना नै नपग्लिने, अनि एउटा चाहिँ पग्लिने।
अब त्यही
अनि त्यो एउटा तोरीको दाना भन्दा नि सर्स्युको दाना जस्तो त्यो चाहिँ पग्लिया देखाएको थिएँ।
कलर पनि चेन्ज छ त्यसमा।
एउटा अर्को कालो खैरो खैरो टाइपको छ, त्यो चाहिँ पग्लिँदैन।
यो मलमा पनि यसो जाँचबुझ छानबिन गरेको हुन्छ जस्तो लाग्छ।
अब त्यो
होइन, अब त्यो त एउटा पार्ट हो, अब त्यो रेगुलेटरी बडीको कुरा आयो होइन। अब यहाँ त बदमासी त्यही त नि, हामीले खानेकुरामा त मिसावट छ है, मान्छेको स्वास्थ्यमा त खेलवाड छ, अब त्यो मलमा किन्न गर्ला भन्ने बदमासी त हो। अब त्यही त मान्छे नैतिकता छोडे कि अब के गर्नु होइन, त्यही कुरा आयो। ठिक छ, अब त्यसलाई पनि बिस्तारै सुधार होला। अब यही अब चुनाव आउँदैछ, यसमा राम्रो छानौँ होइन, हाम्रो भन्दा पनि राम्रो छानौँ र सरकार बनाउने हिसाबले होइन। त्यो अस्ति उसले बारे भने नि मलाई नछान्नुहोस्, तर राम्रो मान्छे आउँछ, राम्रो सरकार बन्छ भन्ने हिसाबले छान्नुहोस् भन्ने कुरा आयो होइन। अब हामीले आफै यो एउटा भोटले गर्दा 5 वर्ष दुःख पाइन्छ होइन, त्यो विचार गरौँ। अब त राम्रो होला, अब विचार गरौँ होला। अब यहाँ फस्फोरस जस्तै अब यो एउटा इन्डिकेटर प्रणाली, काउली कस्तो हुन्छ?
आशा गरौँ।
व्हाइट हुन्छ नि, सेतो हुन्छ नि त होइन।
सेतो हुन्छ।
बजारमा तपाईँले अनुभव गर्नुभयो होला, हामीले धेरै अनुभव गरेका छौँ। यस्तो यो पिङ्क पिङ्क जस्तो, गुलाबी गुलाबी जस्तो भइन्छ कि होइन बजारमा। अनि हामीले भन्छ कि यो त रोग किराले बिगारेर त खानु भएन भने खाना त हो नि हो, नखाने, किनभने के बुझ्यो भने यसलाई खानेकुरा यसलाई बुझ्न पुगेर हो कि यस्तो कलर चेन्ज भएको, होइन। यसलाई रोग किरा लागेको होइन कि यसलाई त्यो मुख्य तत्त्व जुन थियो फस्फोरस त्यो पुगेन छ, होइन।
डेफिसियन्सी
त्यस कारण डिएपी हाल्ने रहेछ नि होइन। अनि यो रासायनिक मल हाल्नुहुन्छ भनेपछि के हुन्छ भने युरियामा नाईट्रोजन हुन्छ, त्यसै युरियालाई जोगाएर राख्ने कि नाईट्रोजन छिटो उड्छ, छिटो उड्छ, घाम लाग्यो भने उडिहाल्छ होइन, पानी पऱ्यो भने उडिहाल्छ, बगिहाल्छ त्यो होइन। डिएपीमा जुन पोटास फस्फोरस जो हुन्छ त्यो माटोमा हाल्दाखेरि कम्तीमा 15 दिन लाग्छ कि त्यहाँबाट निस्किनलाई होइन। त्यसै कारण जग्गा तयारी गर्दाखेरि जुन अन्तिम तयारी हुन्छ नि होइन, अन्तिम तयारीतिर चाहिँ हामीले युरिया सुरिया हाल्ने होइन, आधा युरिया होइन। डिएपी चाहिँ अब तपाईँले आज बेर्ना रोप्नु छ भनेपछि कम्तीमा 7-8 दिन अगाडि जग्गा तयार गर्नुहोस्, मल हालिदिनुहोस् त्यहाँ होइन।
8-10 दिन
अब हुन्छ के, आजै डिएपी पनि हाल्यो अनि आजै फेरि हामीले बेर्ना हालिदियो। तपाईँले त गर्नुभयो होइन, मल त दिनुभयो। मैले यहाँ मिस्टेक के छ, हामीले गर्ने गल्तीले बिरुवा किन फर्कायो त्यो मैले अनलाइन दिइरहेको छु होइन। अब अहिले मैले डिएपी हालेँ होइन, अनि एकछिन खानासाना खाएर आएर मैले बेर्ना रोपिदिएँ होइन।
बिरुवा हाले
अब के हो ढुक्क के भने मैले त मल पनि हालेको छु भने जस्तै मल पनि हालेको छु, बेर्ना पनि हालेको छु। अनि यसो हेरेँ बेर्ना फस्टाएको छैन। भयो के हो भने जस्तै तपाईँलाई भोक लाग्यो भने चामल त छ, चामल त खान भएन, भोक त लाग्छ, त चामललाई के बनाउनु पर्यो?
भात बनाउनु पर्यो,
भात बनाउनु पर्यो। त भात बनाउनलाई तपाईँले के गर्नु पर्यो? कुकर या भाँडो हाल्नु पर्यो होइन, पानी राख्नु पर्यो, आगो बाल्नु पर्यो, कम्तीमा 15-20 मिनट त लाग्ला नि। अनि बल्ल तपाईँको भोक शान्त हुन्छ खाएपछि। यही चिज यहाँको लागु के हुन्छ भने तपाईँले डिएपी हाल्नुभयो भने उसले बिरुवाले डिएपी बुझ्दैन नि, बिरुवाले के बुझ्छ भने त्यहाँबाट मलाई चाहिँ खानेकुरा फस्फोरस आउनु पर्यो होइन, तत्त्व आउनु पर्यो। त त्यो तपाईँले आज हालिदिनु भयो, बिरुवा लगाइदिनु भयो, त्यो तत्त्व निस्किँदाखेरि कम्तीमा 8-10 दिन लाग्छ त्यो फस्फोरस। अब 10 दिनसम्म त त्यो भोकै बस्यो नि त बिरुवा। हामीलाई भोकै होइन, खानेकुरा त हालेको छैन, किन यो फस्फोरस आउँदैन होइन भन्ने कुराहरू त्यस्तो छ होइन। त्यसै कारण फस्फोरस बिरुवालाई खान योग्य हुनलाई कम्तीमा 8 दिन 10 दिन लाग्छ होइन। त्यस कारण तयारी जग्गा तयार पहिले गर्ने होइन, अझ कम्पोस्ट मलहरू त पहिला हालेर माटो मिसाइदिने, मिसाएपछि नकुहिएको पनि त्यहाँ बिस्तारै कुहिन्छ होइन, बस्छ होइन। युरिया चाहिँ आधा मात्रै हाल्ने जग्गा तयारीमा, आधा राख्ने, किनभने युरिया नाईट्रोजन छिटो उठ्छ होइन, त्यसले गर्दा तरिका त्यो छ।
उठ्छ, फैलिन्छ।
र पोटास म देशैभरि घुमेँ, अब दुईवटा जिल्ला मात्रै बाँकी छ जान, मनाङ र बझाङ, बाँकी 77 जिल्ला भ्याइसक्यो, होइन। देशैभरि के देख्यो भने पोटास हाल्ने चलन छैन कि।
पोटास त हालेको छ, बढी बढी हालिहाल्छ।
अनि बेर्नामा मात्रै हाल्नुभयो, जमिनमा हाल्नु भएन।
पोटास अनि डिएपी र पोटास पछि हाल्ने होइन, पहिले हाल्ने।
अँ, व्यवस्थापनमा।
डिएपी र पोटास पहिले हाल्ने, हामी पछि हाल्छौँ।
व्यवस्थापनमा।
पछि हाल्ने भनेको नाईट्रोजन तत्व हो कि होइन, पछि हाल्ने नाईट्रोजन।
युरिया।
किन भने अघि मैले भने डिएपी पछि हाल्नुहुन्छ भने त्यहाँ भएको फस्फोरस बिरुवाले पाउँदैन कि खानेकुरा। पोटास हाल्नुभयो, पोटास पनि पाउँदैन। पोटासमा जुन के भन्ने हुन्छ होइन, क्यालियम भन्छ होइन, त्यसले के गर्छ भने तपाईँले अरू जुन 16 तत्व जुन छ नि त्यो तत्व लिनलाई उसले चाहिँ सजिलो बनाउँछ कि बिरुवालाई होइन।
क्यालियम। त्यो पनि
हामीले मल त हालिदियौँ होइन, मल हालेपछि बिरुवाले त त्यो खानेकुरा लिन पऱ्यो नि, त्यो खानेकुरा लिनलाई पोटासले त्यसलाई सहयोग गराउँछ कि होइन।
तल्लो होला।
पोटासले बिरुवा लिनलाई सहयोग गराउँछ त्यसलाई होइन, बिरुवा माटोबाट होइन। एउटा कुरा त्यो आउँछ, पहिले हाल्नुभयो भने होइन भने गाह्रो हुन्छ उसलाई होइन, बिरुवाले लिन सधैँ हामीले भन्दा मल त हाल्यौँ होइन। त्यस कारण पोटास र डिएपी पहिले हालिदिने, जग्गा तयारी गर्ने बेलामा होइन, हप्ता 10 दिन अगाडि नै हालिदियो होइन, त्यहाँ बसिरहन्छ मिलिरहन्छ त्यहाँ होइन।
पहिले हाल्ने।
कम्पोस्ट पनि पुरै हालिदियो पहिले होइन। युरियाको मात्रा राख्ने, अब युरिया हो या अमोनियम सल्फेट हो होइन, जोबाट नाईट्रोजन आउँछ होइन। पिनाहरू पछि हाल्न सक्नुहुन्छ होइन। अहिले त फर्टिलाइजरमा लिक्विड मलहरू पनि आउन थाल्यो होइन। अब हामीले प्लास्टिकहरूको तरकारी खेती गर्दाखेरि त्यसमा ट्याङ्कीमा मिसाएर पनि हामीले युनिफर्म हिसाबले मल सब दिन सक्छौँ होइन। र फस्फोरस कमी हो भने यसरी हामीले लगाएको बाली बिरुवा बिग्रिएको सक्छ भनेर यो देखायौँ।
बाली। सर घामले पनि यस्तो हुन्छ भन्छ नि कतै कतै, घामको कारणले पनि जस्तो हामीले।
होइन, सनबर्नवाला पनि हुन्छ होइन, त्यो पनि सनबर्न पनि हो, तर बुझ्नुपर्छ आफूले पनि यहाँ त्यहाँ होइन। सनबर्न के हो भने पहेँलो पहेँलो देखिन्छ, घामले डढेको त अलिक कालो कालो भनेर आउँछ कि होइन, पहेँलो पहेँलो भन्दा पनि
ए त्यही त, यो जुन गर्मीको जाडो जाडो गर्मी सिजनमा भयो जुन हामीले लगायौँ भने टेम्परेचर ड्यु टु टेम्परेचरको कारणले पनि यस्तो कलर आउँछ भन्ने भन्छ क्या।
कम्पोस्ट चेन्ज गर्दा। अब पोटासियम होइन, पोटास हाल्ने चलन धेरै जस्तो छैन, यहाँहरू हाल्नु त धेरै राम्रो हो होइन। पोटासले के गर्छ भने बिरुवालाई मजबुत बनाउँछ कि, निरोगी र मजबुत बनाउन पोटासको काम हुन्छ होइन। पोटास नाईट्रोजन हरियो परियो बनाउँछ होइन। अनि यो डाँठ र काँड कमजोर हुन्छ, रोगको प्रकोप बढ्छ हामीले पोटास हालेन भने होइन। त्यही भएर यो बिरुवा र पोटास पाइन्छ। अनि पात यस्तै भइदिन्छ कि हो,
के चाहिँ कालो।
पात जहिले पनि सफा हुनु पऱ्यो नि। पात बिग्रियो भने के हुन्छ भने जस्तै हाम्रो खाना भान्सामा पाक्छ भने बिरुवा खाना कहाँ पाक्छ?
अँ, पातमा।
पातमा पाक्छ। अब पातै ठिक छैन भनेपछि त बिरुवाले खाना पकाएन अनि बिरुवाले खाना पाएन होइन। यी सानसाना कुराहरू छन् होइन। यी भए तिनवटा मुख्य तत्व नाईट्रोजन, फस्फोरस, पोटास हामीले हालेनौँ भने बिरुवालाई जुन तरिकाले पनि हाल्नुहोस्, चाहे कम्पोस्ट बनाएर हाल्नुहोस्, पिना हाल्नुहोस् होइन, कुखुरा मल हाल्नुहोस् होइन, गोटे मल हाल्नुहोस्। अब ठुलो व्यवसाय गर्नुभएको छ भने व्यावसायिक खेती गर्नुहुन्छ भने रासायनिक मल हाल्नुहोस्, तर हाल्नुहोस् त्यहाँ। हाल्नु भएन भने तपाईँको बिरुवा फस्टाउँदैन। यी भए मुख्य तत्व। अब अघि सहायक तत्त्वको कुरा गऱ्यौँ क्याल्सियमको होइन। यी हेर्नु, यहाँले अनुभव गर्नुभयो होला नि, गोरुबेडाको टुप्पो कुहिएको हुन्छ, खुर्सानीको टुप्पो कुहिएको हुन्छ। हामी के भनिदिन्छ भने यो त डडुवा बनाएर आयो होइन, अनि गयो उसमा एग्रोभेटमा, ल न मेरो त पुग्यो, उसलाई के होला झन् मजा भयो, उसले त बिक्री गर्छ, उसले त कमिसन आउँछ होइन, तपाईँलाई विषादी दिन्छ, ढुसीनाशक विषादी दिन्छ होइन, यो डडुवा रोक्ने विषादी दिन्छ, तपाईँले ल्याउनु भयो, छिट्नुभयो, त्यो त तपाईँलाई खानेकुरा पनि नपुग्यो, त्यहाँ थोरै रोग लागेको छ होइन। त्यस्ता कुराहरू हामीले बुझ्नुपर्छ होइन। अनि कृषि चुनहरू प्रयोग गर्ने क्याल्सियम छ भने भए बजारमा भेजिमेक्स, मल्टिप्लेक्स भन्ने, सञ्जीवनी भन्ने एउटा विभिन्न कम्पनीको पाउँछ, त्यसमा लेखेको हुन्छ सिए भनेर लेखेको हुन्छ, त्यहाँ पाइन्छ। र अर्को यो म्याग्नेसियम होइन, पात त्यस्तो पचौरा जस्तो हुन्छ कि, यो पात त फ्ल्याट हुनु पऱ्यो नि, घाम लाग्नु पऱ्यो पातमा होइन, पात सफा हुनु पऱ्यो, पातमा खाना पाक्छ बिरुवाको होइन। त्यसले गर्दा अघि मैले भने नि मल्टिप्लेक्स, भेजिमेक्स होइन, यस्ता कुराहरू पाइन्छ। यो भयो होइन। र अर्को यो सूक्ष्म तत्व बोरोन, अस्ति पनि मैले भनेको थिएँ, यो काउली काट्नु पऱ्यो बिचमा, चिरी जस्तो देखिन्छ, कालो कालो
बोरोन ठ्याक्कै काउलीमा देखेछ। खोक्रो।
कालो कालो खोक्रो हुन्छ।
देखिन्छ होइन। अनि के लाग्छ त्यहाँ चाहिँ कुनै किराहरू या कुनै रोग लागेर भयो होइन, ऊ बन्दाको टाउको चिरिएको हुन्छ होइन, फाटिहाल्छ होइन।
टुप्पैको
अनि त्यो कुराहरू बोरोन फलफुलमा चाहिँ आँपहरू होइन हेर्नुहुन्छ भने फुटेको हुन्छ कि होइन। जुन पनि फलहरूमा जुन पनि यसोमा क्र्याकिङ हुन्छ नि, त्यो क्र्याकिङ चाहिँ गाजरमा मुलामा क्र्याकिङ देखिन्छ नि होइन, फाटेको देखिन्छ नि, त्यो कुनै रोग किरा होइन कि खानेकुरा नपुगेको, त्यसलाई खानेकुरामध्ये पनि उसलाई भिटामिन उसको आफ्नो हिसाबले बोरोन नपुगेको हो होइन।
क्र्याकिङ। बोरन तत्त्व नपुग्नु।
बजारमा बोरेक्स भन्ने पाइन्छ होइन। यो तपाईँले काउली लगाउनु भयो भने
हुइप्टेल हो। हुइप्टेल।
फक्रेको पात छ भने बुझ्नु ठिक छ। यो एकदम इन्डिकेटर प्लान्ट भन्छ कि यसलाई, सूचना दिन्छ तपाईँलाई, तपाईँको माटोमा यो मलिब्डेनम भन्ने तत्त्व छ कि छैन भने चाहिँ यो डाडु जस्तो भइदिन्छ, त्यस्तो पात त यसो घोप्टेको भएन हुनु भएन नि।
एकना एभ्री काउली वो रुल मरो।
विष्णु भगवान माथि यस्तो शेष नाग जस्तो कि